नमस्कार यहाँहरूलाई। आज मेरो पुन्टुको टाउकोमा बान्ने चाहिँ मैले बाँधेको छु। धेरै मिस गरेको छु पुन्टुलाई, मेरो पुन्टुलाई, मामा घर घुम्न गएको पुन्टुलाई। यतातिर आज मेरो धेरै काम छ नि, यहाँहरूलाई म देखाउँदैछु। यो माथिपट्टि यो हाम्रो खोरको यो सबै फट्टाहरू निकाल्न पर्छ। यहाँ पुरै यो बर्सातको समयमा अलि नसुक्ने झट्ट फेरि बाख्राको पिसाबहरू गोबरहरू लाएर एकदमै खराब भएको छ। त्यस कारणले मैले यसलाई निकालेँ। यहाँहरू देख्न सक्नुहुन्छ। अब मेरो काम भनेको यतापट्टि यो भकार छ। यो भकार हाम्रो एउटा मात्रै गोरु छ। यो एउटा गोरु चाहिँ बुवाले कता दिनुभएछ कुनि, एउटा मात्रै छ यो गोरु। अनि यो गोरुको यतापट्टिको जति पनि भकार छन् सबै सोरेर मैले अब भ्याउनेछु। त्यसको लागि मैले यो एउटा बेल्चा र यो फरुवा, त्यसै गरी हात प्रप्स युज गर्दैछु। यतापट्टि अर्को प्रप्स पनि छ, यसले पनि हामीले सोर्ने गर्छौँ। अनि यहाँ मुनिपट्टिको जति पनि यो छन् एकदम धेरै थुप्रिएको अवस्थामा यिनी मलहरू बाख्राको यो पनि जम्मा गरेर यहाँनिर मलखातमा राख्नुपर्ने छ। यतापट्टि गोरुले घाँस खाइराखेको छ। यो घाँस पनि भर्खरै मैले नै काटेर लिएर आएको हो। बुवा चाहिँ बाख्रा लिएर जानुभएको छ। यतापट्टि मैले लिएको घाँस यो हो काटेर। अब त्यति बेला मैले मोबाइल चार्ज गरेको थिएँ, त्यस कारणले देख्न पाएन। यहाँनिर हाम्रो मलखात छ। यो मलखातमा एकैछिनमा तपाईँहरूलाई मैले यो सबै चाहिँ सफा गरेर देखाउँछु है त। हेर्नुहोस् है त, उङ्ली पड्काएपछि सबै सफा। होला। यो फट्टाहरू सबै बाख्राहरू पनि आइपुगेका छन्। जति पनि यहाँनिर लागेका फट्टाहरू चाहिँ सब निकालेर मैले सफा गरेँ। यहाँनिर यो चाहिँ मैले यहीँ जम्मा गरेँ यताभरिको बेलाई, किनकि यो अलिकति ड्राई छ। यसमा माथिबाट यो बाख्राको पिसाबहरू आएर जम्मा भएर यो अलिकति गिलो वेट भयो भने बल्ल यसलाई फेरि उता राख्ने हो, त्यस कारणले। अनि बाँकी यताको एरिया सबै सफा भयो। करिब करिब मलाई 2 घन्टा लाग्यो काम गर्नको लागि। फाइनली मैले यो सब काम भ्याइसकेको छु। भोलि चाहिँ यतातिर अलिकति यो बाख्राहरूलाई यो घाँस राख्दिनँ, यो चाहिँ राख्ने ठाउँ हो। यहाँनिर पनि अलिकति सफा गर्नुपर्ने छ भोलितिर। अलिअलि झारहरू जमेका रहेछन्, यो पनि सब सफा हुन्छ भोलि। यतापट्टिको लगभग भयो। र गोरुको निर चाहिँ सबै यहाँ हेर्नुहोस्, यहाँ भित्रको पनि पुरै क्लिन भयो, कस्तो थियो पहिला। अनि यो एरिया देख्न सक्नुहुन्छ सब क्लिन भयो। यी हातहरू चाहिँ यस्तो फोहोर भएन, अर्को हात पनि फोहोर नै छ। के गर्ने अब, यस्तै मोबाइल समातिराखेको छु। यो मैले चाहिँ यो बेल्चा र यसले अनि हँसियाले प्रयोग गरेको भएर यो एकदमै यहाँ भित्र थियो। यो सबै यो एरिया जति पनि देख्नुहुन्छ सब यहीँ थियो। म यहाँनिर थुप्रेको थिएँ लगभग धेरै दिन। अब म पनि तलतिर तराईतिर भुलेँ भिडियोहरू बनाउनको लागि। अनि मम्मीहरूले पनि अब तरुलहरू रोप्दै हुनुहुँदो रहेछ। बुवाले बाख्रा चराउनु पऱ्यो, अनि अलिक समय नहुने। गोरुहरूलाई घाँस पनि मैले दिइराखेको छु। अहिलेको एक मुठा खाएर भ्याइयो, अब अर्को मुठा खाँदैछ गोरुले। ल मजाले म त गाउँठाउँको रमाइलो काममा छु। निकै पसिना पसिना भइएको छ, काम चाहिँ भयो। अब भने म अलिकति त्यहाँ तल यो प्यारको चाहिँ थोरै यहाँ चाहिँ छापो चाहिन्छ यहाँनिर गोरुलाई बस्नको लागि, त्यो छापो काट्न जाँदैछु। 5:45 भइसकेको छ यति बेला। बिहान अलिकति काम पनि भयो, अलिकति ढिला काम सुरु गर्यो। धेरै काम छ, नुहाउन जान छ, यस्तो फोहोर भइएको छ। ल साथीहरू रमाइलो छ। तपाईँहरूले के कसरी दिनहरू बिताइरहनु भएको छ कृपया कमेन्ट हान्नु है त। म चाहिँ यस्तो तलपट्टि हाम्रो घर माथिपट्टि छ, अलिकति तल आएर यो देखिने यो सानो रुखमा म चढेँ। अनि मैले टक्क यो झारेर यहाँ बाँधेर भ्याइसकेको छु मैले। यो घाँस होइन, यो छापो हो। यसमा यहाँ थाकल र यहाँ प्यार भन्ने यो दुईवटा जातको मिसाएको छु। अब भने यसलाई म बोकेर जान्छु। धेरै छैन, हाम्रो गोरु पनि एउटा मात्रै छ, थोरै ठाउँ भए पुगिहाल्छ। त्यही भएर अनि समय पनि कम भएको कारणले मैले चाहिँ यति काटेँ। अब भने म यसलाई लिएर जान्छु, त्यसपछि अब म नुहाउन जान्छु। अनि पारिपट्टि अलिकति काठ बोक्न जानु छ। मेरो कामहरू धेरै छन्, म निकै व्यस्त छु। त्यस कारणले आज चाहिँ दिनभरि म बिजी नै रहेँ। भिडियो चाहिँ अलिकति लेट हुन्छ, मेरोसँग चाहिँ इन्टरनेटको अलिकति अभाव भइरहेको छ। दिनको 5 जिबीले अलिकति पुगिरहेको छैन। म चाहिँ यो भिडियोहरू तपाईँको गाउँका भिडियोहरू, बाँकी रहेका भिडियोहरू पनि क्रमशः म हाल्दै जानेछु। ल म यति बेला छापो लिएर यहाँ गाईको गोठमा आइपुगेको छु। अब भने म यहाँनिर छापो राख्दैछु है। यो गोरु हाम्रो एकमात्र गोरु, हाम्रो फेभरेट गोरु, एउटा मात्रै निशानी, हाम्रो गाईबस्तुको नाममा एउटा मात्र निशानी।
गोरुको यति बेला म स्याहार सुसार गर्दैछु। पक्कै पनि यहाँहरूलाई गाउँघरका कामहरू मन परिराख्यो होला मेरो भन्ने आशा गर्दछु। ए बाँध न बाँध मायाको डोरीले, मायाको डोरीले मायालाई आँखा नलाउ काले दाइ, आँखा नलाउ, ए आँखा नलाउ काले दाइ, आँखा नलाउ। तपाईँहरूकोतिर तिजको नाच भइरहेको छ कि छैन यसो मलाई भन्नु होला। तिजको नाच भइरहेको छ भने म पनि हेर्न आउनेछु। ल अब खेली खेली बस गोरु। गोरुकी छोरीमा काली नगोरीमा। ल फाइनली अब मेरो यता गोठको काम सबै सकियो। छापो राखेर पनि मैले भ्याइदिएँ, यतातिर घाँस पनि राखेर मैले भ्याइदिएँ। ल हेर्नुहोस्, अब यो गोरु मजाले बस्छ, यसरी छापोमा बस्छ। मिठो मिठो हरियो हरियो घाँस खाइराखेको छ हाम्रो गोरुले। ल अब भने यता पनि सरसफाइ चट्ट भयो, यता पनि भयो। अब आफ्नो सरसफाइ गर्नु ल, अब यसो जानु पऱ्यो नुहाउनु त।